थोप्रा न सोप्रा पडेङ्का चोप्रा। मैले बनाएको तरकारी चाहिँ अहिले यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। कस्तो चाहिँ धोका त दिँदैन दिँदैन दिँदैन। रियाक्सन सुरु भइसकेको छ यसको। गाइज गाइज, धौ भयो मलाई, धौ धौ भयो। काम गरिदिन आउनु पऱ्यो कि। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एलिना राणामा। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशाको साथमा फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु हजुरहरूको माझमा। सो कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भिडियो के को बारेमा छ भनेर हजुरले टाइटल र थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ म छिटो उठेको छु नि त, सो म के के गर्छु भनेर हजुरहरूलाई चाहिँ देखाउने छु। ल पुरा हेरिदिनु ल, सबैजनाले सपोर्ट र माया गरिदिनु होला guys. Hello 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 guys, म चाहिँ भर्खर उठेको कि हेर्न सक्नुहुन्छ मेरो फेस कस्तो भएको होला। सो अहिले चाहिँ बिहान कति बजेको छ भन्दाखेरि 4:30 भएको छ। सो आज मैले के के गर्छु भनेर देखाउँदैछु, हेर्दै जानु ल। सो सधैँभन्दा आज चाहिँ म छिटो उठेको छु, 4:30 बजे, नत्र म 5:30, नै 5:30 भन्दा नि 4:45मा उठ्थेँ। आज चाहिँ 15 मिनट छिटो उठेको छु। म भने सधैँ बिहान उठ्ने बित्तिकै घर लिप्ने गर्छु। सो अहिले भने बाहिर लिप्दैछु भनेपछि यो बाहिर लिपिसकेपछि चाहिँ म भित्र लिप्ने छु। हेर्न सक्नुहुन्छ, अब भने म भित्र लिप्दैछु। मेरो चाहिँ बिहानको काम भने सधैँ घर लिप्ने हो। सो लिप्न त लिप्छु नि, आज भने अलि छिटो लिपेको के, हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ लिपेर सकिसकेको छु। अब भने हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ छ फुल, भाले पनि बासिरहेको छ गाइजहरू। सो अब चाहिँ म यो फुल टिपेर चाहिँ ढोकामा राख्छु। यहाँ चाहिँ मैले फुल राखिसकेको छु। अब भने म माथिल्लो घरमा जाँदैछु। आज चाहिँ भ्लगिङ बिहान उठ्नेबाट सुरु भएको छ। बिहान बिहान अनुहार त फेरि उयो आउँदो रहेछ क्यामेरामा, के भन्नु खै, जस्तो छ थोप्रा त्यस्तै आउने त हो नि होइन र। थोप्रा न सोप्रा पडेङ्का चोप्रा। सो मैले चाहिँ हिजो राति नै यो सब पकाइसकेको थिएँ, हेर्न सक्नुहुन्छ। नै गोरुलाई यहाँ यो के भन्नुहुन्छ हजुरहरू, कसैले कुरो भन्छ कसैले पिरो भन्छ है यता चाहिँ। सो यो चाहिँ रेडी बनाइसकेको थिएँ। अनि मैले यहाँ नास्ता पनि बनाउनु छ आज, त्यही भएर म छिटो उठेको, काम धेरै भएर। यहाँ चाहिँ मैले हिजो साँझ नै चना भिजाइदिइसकेको थिएँ। सो मैले चाहिँ हातमुख पनि धोइसकेको छु। यो चाहिँ हाम्रो धारा हो गाइजहरू। अहिले चाहिँ पानी आउँदैन, अलि एकछिनपछि चाहिँ आउँछ ल। अहिले भने चाहिँ म आगो फुक्दैछु, आगो फुक्दैछु भन्दा नि आगो बाल्दैछु। अब भने आगो बालेर म चिया पसल दिनेछु बुवाहरूलाई। सो बुवाहरू चाहिँ आज उठ्नु भएको छैन, एकछिनपछि चाहिँ उठ्नुहुन्छ ल। हेर्दै जानुहोस् भिडियोमा के के गर्छु भनेर सबै देखाउँदैछु, फुल्ली वाच गर्नुहोला। सो मैले आगो पनि बालिसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आगो बलेर रेडी भइसकेको छ। यहाँ चाहिँ बुवाहरूको लागि चिया पाक्दैछ। अनि यहाँ चाहिँ आलु छ, आलु र चनाको तरकारी बनाउने हो। अनि चाहिँ यहाँ कराई मैले मसाएर रेडी पारिसकेको छु। यहाँ चिया पनि पाकिसकेको छ। मम्मी बुवाहरूको लागि चिया पनि रेडी भइसकेको छ। म चाहिँ यहाँ आलु त काट्दै थिएँ। यो चाहिँ चिया यहाँ राखिदिन्छु, अहिले मम्मीहरूले खानुहुन्छ उठेर। आलु काटेको छु, टमाटर, प्याज, यहाँ चाहिँ चना छ। सो जिरा चाहिँ पिसेको छैन, अहिले चाहिँ पिसेपछि देखाउने छु। चाहिँ तरकारी पाक्दैछ। सो अहिले चाहिँ म कराउँदैछ लसुन, हेर्न सक्नुहुन्छ। यो चाहिँ जिरा।
पिस्ने हो नि त, तरकारीमा हाल्ने भनेर पिसिरहेको छु। केही कुराहरू अब देखाउँदा देखाउँदै पनि गराउँछु भन्दा भन्दै पनि भिडियोहरू चाहिँ छुटिरहेको हुन्छ, कृपया दुःख नमानेर हेरिदिनु होला है। अब चाहिँ म यहाँ जिरा पिसिरहेको छु, जिरा जिरा। जिरा ए चोयो। सो मैले चाहिँ तरकारी भुट्दैछु, हेर्न सक्नुहुन्छ। तरकारी तरकारी जीवन तरकारी। सो यो चाहिँ जिरा हाल्दैछु म। यहाँ आगो भने एउटा नि बालेको छैन नि त धेरै मैले, किनकि जिरा पिस्ने बेला डढ्न सक्छ तरकारी भनेर चाहिँ। कैसा लगा रे मेरा तरकारी, म देखाइदिन्छु ल। मैले बनाएको तरकारी चाहिँ अहिले यस्तो भएको छ, हेर्न सक्नुहुन्छ कस्तो लाग्यो तरकारी। सो यसमा चाहिँ अझै टमाटर हाल्न बाँकी नै छ, अझै राम्रोसँग पाकेको छैन, एकछिन चाहिँ पकाउनु नै पर्छ यसलाई। मम्मी पनि उताबाट घाँस काटेर आइराख्नु भएको छ। के काम गर्नु नै के हो, एक्लै काम गर्ने रहेछ क्या भन्नु सोच्नुहुन्छ होला, होइन नि। मम्मीहरू चाहिँ घाँस काट्न जानुभएको थियो, घाँस चाहिँ यता पछाडि काट्नु भएको थियो। म चाहिँ अब यिनी चल्लाहरूलाई चारो हालिदिन्छु, तरकारी भने उता पाक्दैछ नि त, त्यही भएर हेर्न सक्नुहुन्छ कति छुचा छन् हौ चल्ला पनि। छ्या गाइजहरू भर्खर घाम आउँदैछ यता भने। हेर्नुहोस् त चारो ल्याइदिएको कस्तो गरिरहेछन्, चारो हालिदिएको कस्तै झगडा गर्छन् हौ यहाँ त। यिनी चाहिँ लोकल हो नै, लोकल प्योर लोकल हुन्। कोही यहाँ बाहिर पनि छन्, तर लोकल चल्ला खोरमा हालेपछि कोइलर जस्तो नहुँदो रहेछ नि, यस्तो छुचो हुने रहेछ, फटा एक नम्बर फटा ठुङ्छ। मैले चाहिँ पिठो पनि हिजो साँझ नै मुसेर राखेको थिएँ, बिहानलाई सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ पिठो हिजो साँझ नै मुसेर राखेको थिएँ। अब ढिलो हुन लागिसक्यो, घाम आइसकेको छ, हेर्न सक्नुहुन्छ उता। यस्तो छ यहाँ चाहिँ हालत, छिटो छिटो गर्छु भने ढिलो मात्रै हुन्छ। यो चाहिँ नास्ताको रूपमा मात्रै हो नि त, त्यही भएर पिठो चाहिँ थोरै छ। मैले तरकारी चाहिँ ग्रेभी टाइपको बनाएको छु, किनकि रोटीसँग खान एकदम मस्त हुन्छ भनेर। हेर्नुहोस् कस्तो छ तरकारी, जीवन सरकारी कतिचोटि भन्छ नभन्नु। अब भने म बनाउँदैछु छिटो छिटो रोटी। सो हेर्न सक्नुहुन्छ रोटी बनाउँदैछु, कति छिटो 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 बनाइदिएको कि हजुरहरूलाई हेर्नलाई बोरिङ नहोस् भनेर, किनकि आजको भिडियो भने एकदम लामो होला जस्तो छ कि। सो लामो भिडियो हेर्दा चाहिँ बोरिङ लाग्छ नि त, इरिटेट लाग्छ हौ, जति राम्रो भए पनि धेरै लामो भएपछि त झ्याउ लाग्छ नि त। त्यही भएर हजुरहरूलाई हेर्न सजिलो होस् भनेर चाहिँ मैले यसरी बनाएको छु। मैले चाहिँ रोटी बेल्नामा बेल्दैन, किनकि यसो हातैले बनाउँछु, किनकि हजुरहरूलाई चाहिँ अब पातलो रोटी खानुहुन्छ होला, मैले चाहिँ बाक्लो बाक्लो बनाउँछु, किनकि हाम्रो मम्मीको दाँत छैन नि त, त्यही भएर चाहिँ उहाँलाई चपाउनलाई सजिलो हुन्छ अरे। बाक्लो रोटी बनाए चाहिँ पातलो रोटी चाहिँ चाम्रो हुन्छ अरे, साह्रो हुन्छ भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँको लागि भए पनि यसरी चाहिँ बनाइदिनुपर्छ। पिठो हिजो साँझ नै भिजाएको भएर चाहिँ एकदम राम्रो भएको छ कि, पातलो बनाएर राखे पनि तावामा हाले पनि बाक्लो भएर उस्किँदा चाहिँ यस्तो राम्रो भएर उस्किन्छ नि। अहिले म हजुरहरूलाई देखाउँदैछु, हेर्दै जानुहोस् न मैले कसरी कसरी रोटी बनाउँछु भनेर सब देखाइरहेको छु, सबै हेर्नु भिडियो हेर्दै चाहिँ फुल इन्जोय गर्नुहोस्। देख्नुभयो मैले रोटी बनाएको, सो बाक्लो त बाक्लो नै छ, अब हजुरहरूले जस्तो पातलो चाहिँ हुँदैन, किनकि बेलनाले बेलेको भए चाहिँ पातलो हुन्थ्यो, हातले पनि पातलो त बेल्न सकिन्छ कि, तर मम्मीको लागि भनेर चाहिँ यस्तो चाहिँ बनाउनु पर्छ। मैले गाह्रो छ नि त मलाई पनि। हेर्नुहोस् मैले रोटी कसरी फुल्लाइसकेँ, देख्नुभयो कति राम्रो हुन्छ भनेको नि त मैले राति नै मुसेको पिठोले। हेर्नुहोस् मैले बनाएको रोटी कस्तो छ।
गाइज, यो चाहिँ पछाडि भाग, यो चाहिँ अगाडिको भाग। यसो पुस्नुपर्छ कि नत्र हुन्छ नि त, खरानी मात्रै देखिन्छ, त्यही भएर। यहाँ चाहिँ अर्को रोटी, फेरि यो पनि फुलाउँछु ल। यहाँ चाहिँ खाली भइसक्यो। मैले चाहिँ मोबाइल चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ यस्तो भएको हो नि त। भिडियो नबनाएको भए त छिटो छिटो हुन्थ्यो। अब के गर्नु, भिडियो नै बनाउनु पर्यो, फेरि साथीहरूलाई देखाउनु पर्यो। पिठो छ, यहाँ रोटी छ, यहाँ रोटी पाक्दैछ, यहाँ चाहिँ रोटी बनाउँदैछु म गाइजहरू। रोटी चाहिँ अलि बाक्लो नै हुन्छ हाम्रो घरमा चाहिँ। सो पहिला चाहिँ यस्तो पातलो हुन्छ, यहाँ हालेपछि चाहिँ फुल्लिएर यस्तो हुन्छ, किनकि पिठो राति नै मुसेको हो नि त। अनि पिठो राति नै मुस्ने भने कस्तो राम्रो उस्किन्छ पिठो, रोटी पनि। हेर्नुहोस् कस्तो राम्रो भयो, फुल्लिरहेछ। यो चाहिँ मेरो लास्ट रोटी हो। हेरौँ है यो फुल्लिन्छ कि न। यस्तो भएको रहेछ। हेरौँ गाइज, फुल्लिन्छ कि फुल्लिन्न लास्ट रोटी। कतै धोका त दिँदैन, दिँदैन, दिँदैन। रियाक्सन सुरु भइसकेको छ यसको गाइज। सो यस्तो राम्रोसँग फुल्लिरहेको छ कि रोटी चाहिँ। साँझ नै मुसेपछि यस्तै हो कि, हामीले पातलो बनायो भने बाक्लो हुन्छ, फुल्लिँदै फुल्लिँदै यस्तो राम्रो कलर दिएको छ। रोटी पाकिसक्यो, यस्तो भयो रोटी। सो यहाँ चाहिँ मम्मीले खाना खाँदै हुनुहुन्छ। सो बुवाले खाना खाएको भिडियो चाहिँ, नास्ता खाएको भिडियो चाहिँ मैले बनाउन सकिनँ, किनकि बुवाले छिटो खाइसक्नु भएको थियो। अब भने मेरो पालो छ रोटी खाने। ल खाएँ ल गाइस, फर्स्ट बाइट। मिठो छ मिठो, यम्मी यम्मी। मैले खाना साना पनि खाइसकेँ, खाना भन्दा पनि नास्ता खाइसकेँ। अब भने म आएको छु गोरु फुकाउनलाई। सो आज चाहिँ हामी खेतमा जाँदैछौँ नि त। सो त्यही भएर चाहिँ म बिहान छिटो उठेको के, काम धेरै भएर। अनि यहाँ चाहिँ गोरुलाई फुकाउँदैछु। यो गोरु चाहिँ बिरामी भएको छ भनेको थिएँ मैले अघिल्लो भिडियोमा। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ दुब्लाएको छ धेरै नै। जाँदैछन् अब पिरो खान, पिरो कुरो जे भने पनि हिजो साँझ पकाएको थियो नि त, त्यही खान जाँदैछन्। यहाँ चाहिँ पिरो खाँदैछन् गोरुहरूले। यो चाहिँ केही नै खाँदैन कि धेरै, त्यही भएर यो यसरी दुब्लाएको छ यो गोरु चाहिँ। यो देख्नुभयो, उसले मुखै निकाले छैन, यसले र मुख कतिचोटि निकालिसक्यो। यस्तो जोत्न जाँदैछन् नि त, त्यही भएर यिनीहरूलाई टन्न पारेर लैजानुपर्छ। यो चाहिँ खासमा बड्डो हो, खासमा यो दुब्लो हुनुपर्ने के, यो दुब्लो छ है, गाह्रो छ नि त, बिरामी भएर उसलाई। भाँडा चाहिँ सानो भयो दुइटालाई। सो बिहानदेखि उठेर कति काम गरिसक्यो हो, मुखमा फेरि पसिना आएर यस्तो यस्तो भएको छ कि फेसै। गोरु गाइस, गोरु देखो ना, देखो ना गोरु, यहाँ पर क्या खा रहे हैं गोरु। हाँस्नेहरूलाई चाहिँ जे होस् थोपडा गतिलो नभए पनि डिम्पल चाहिँ पर्छ कि, यतापट्टि पनि पर्छ। लाइभमा पनि डिम्पल, भ्लगमा पनि डिम्पल गएको रहेछ। यो ट्र्याक्टर देख्न सक्नुहुन्छ पछाडि, यो चाहिँ अस्ति यहाँ तल एक्सिडेन्ट भएको कि, यति सजिलो बाटोमा एक्सिडेन्ट गर्ने मान्छेको होला। यहाँ चाहिँ हाम्रो बाख्रा छ, बाख्राहरू चाहिँ मजाले घाँस खाइरहेको छन्। यो चाहिँ मेरो घर है गाइज, देख्न सक्नुहुन्छ। घर देखाउनु भन्नुभएको थियो नि कतिजनाले, लाइभमा देखाउँदा चाहिँ त्यति राम्रोसँग देख्नु भएन। यो चाहिँ मेरो घर हो अनि यो चाहिँ हाम्रो बाख्रा बाँध्ने ठाउँ हो। गोरु चाहिँ हामी यहाँ तल बाँध्छौँ। यो चाहिँ हाम्रो दाउराहरू हो, यहाँ खाँदैछन् गोरुहरूले। यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएको अस्ति।
सो हामी खेतमा चाहिँ यो साइडमा जान्छौँ, यहाँनिर जान्छौँ हामी खेतमा। सो अहिले चाहिँ हामी जाँदैछौँ खेतमा। बुवा भने अगाडि गइसक्नु भएको छ। उहाँ तल चाहिँ हाम्रो खेत छ, ऊ त्यहाँ देखिरहेको छ नि एउटै रोग हो, त्यहाँनिर चाहिँ हाम्रो खेत छ है गाइज। चाहिँ म जुवा बोक्दैछु। हेलो जुवा, मम्मी अगाडि हिँडिराख्नु भएको छ, बुवा चाहिँ अगाडि गइसक्नु भयो कि बुवालाई देखाउनै पाइनँ आज चाहिँ, खाना खाएको पनि देखाउनु पाइनँ, गइसक्नु भएको छ। अहिले चाहिँ जोत्न लागेको चाहिँ पक्का देखाउँछु म हजुरहरूलाई। यस्तो छ यतापट्टिको ठाउँ चाहिँ। अनि गाउँ चाहिँ अलिको गाउँ चाहिँ यहाँनिर छ, एकदम बाक्लो बाक्लो छ। अलिको गाउँ भने धेरै नै बाक्लो छ, हाम्रो भने हल्का पातलो पातलो गाउँ छ नि त। अब अरू बाँकी भिडियो चाहिँ खेतमा गएपछि मात्रै देखाउँछु म हजुरहरूलाई, त्यहाँ गएर के के गर्छौँ भनेर। ल फाइनली हामी खेतमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ गाइजहरू। बुवा चाहिँ उहाँ माथिबाट आउँदै हुनुहुन्छ। यो चाहिँ अब चढ्न थाल्यो क्या नि। बुवाले चाहिँ यहाँ जोत्न लागिसक्नु भएको छ। म भने अलि ठुल्ठुला डल्ला चाहिँ फुटाल्दैछु, हेर्न सक्नुहुन्छ। यसरी डल्ला फुटाल्दा चाहिँ जोत्न पनि सजिलो हुन्छ। अनि पछि चाहिँ त्यो लिर्को भन्छन् नि, लिर्को लगाउन, अनि के भन्छ अरे यहाँ चाहिँ मै भन्छ नि, मै हाम्रोतिर चाहिँ लिर्को भन्थ्यो, यहाँ चाहिँ मै भन्छ के, त्यो लगाउन सजिलो हुन्छ। मैले यसरी डल्ला फुटाल्दैछु भने मम्मीहरू चाहिँ झार फाल्दै हुनुहुन्छ, मम्मी बुवाले जोत्दै हुनुहुन्छ। मैले पनि यस्ता ठुल्ठुला डल्ला खोज्दै फुटाल्दै गर्नुपर्छ। बुवा जोत्दै हुनुहुन्छ है। हेर्नुहोस् हाम्रो चाहिँ बिउ राख्ने तरिका। मम्मी झार फाल्दै हुनुहुन्छ, मेरो भने काम छैन भिडियो बनाउँदै बस्दै। अहिले चाहिँ यस्तो देखिएको छ डल्ला धेरै भएर। अहिले डल्ला फुटालेपछि चाहिँ कस्तो देखिन्छ म देखाउँछु ल। फाइनली मैले भने डल्ला फुटालेर सकिसकेको छु। मम्मी भने चाहिँ झार फाल्दै हुनुहुन्छ भनेपछि बुवा चाहिँ जोत्दै पनि हुनुहुन्छ, किनकि टाइम लाग्छ नि त। डल्ला त थोरै थोरै थियो, त्यही भएर छिट्टो सकियो। झार पनि अब बुवाले जोते अनुसार त यहाँ थोरै थोरै नै छ, त्यति धेरै छैन। सो बिस्तारै गर्नुपर्छ सबै काम। डल्ला फुटाल्दै गरेको गए जस्तो पसिना चाहिँ जोतेर सकिसक्नु भएको छ बुवा मम्मीहरूले। यहाँ बसिराख्नु भएको छ। यहाँ चाहिँ बाख्राहरू पनि आइरहेको छ। म चाहिँ यसरी खन्दैछु, यो आलीको झार चाहिँ यसरी फाल्नुपर्छ नि त काटेर। सो गाइज मम्मी बुवा चाहिँ उहाँ बस्नुभएको छ अनि अरूले पनि बिउ राख्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ पानी लिन जान लागेको छु। सो यो चाहिँ बोतलमा यसरी किन यो टालाले बाँधेको भन्नुहुन्छ भनेपछि चाहिँ यो चाहिँ मैले चिसो पानी होस् भनेर मैले नै मम्मीले चाहिँ यो बनाएको होला। यसरी चिसो पानी यसरी राख्यो भने चाहिँ चिसो पानी हुन्छ भनेर चाहिँ यस्तो बनाएको छ। सो अहिले भने म चाहिँ पानी लिन गइरहेको छु। एउटा नानीले भाँडा माझिराख्नु भएको छ, भ्लग हेर्नु ल है। यहाँ चाहिँ मैले पानी भरिरहेको छु। सो गाइजहरू हजुरहरूलाई थाहा होला गाउँघरमा चाहिँ फ्रिजहरू हुँदैन नि त। सो त्यसपछि चाहिँ हामीहरू गाग्रीमा यसरी कपडाले भिजाएर, कपडा भिजाएर चाहिँ वरिपरि बाँध्यो भने पानी चाहिँ चिसो हुन्छ भन्छन् नि त। सो हाम्रो मम्मीले पनि यो बोतल चाहिँ पानी खान सजिलो हुन्छ भनेर चाहिँ यसमा बनाउनु भएको छ, नत्र हामी घरमा चाहिँ गाग्रीमा पनि बनाउँछौँ है। यो मैले पानी भरिसकेको छु। बाई नानी, बाई बाई। म चाहिँ गाइज पानी भरेर जाँदैछु अहिले। ए लाउनु भयो। गाइजहरू आज चाहिँ यति दुःख यहाँ खेतमा किन गरिरहेको छु भनेर तपाईँहरूलाई सायद मैले भनेको छैन होला। सो भिडियो बनाउँदा बनाउँदै के के भने के के बिर्सेँ भनेर पनि थाहा छैन। सो कहाँ कहाँ चाहिँ रोपाइ भइसकेको छ होला, कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा रोपाइको तयारी हुँदैछ भनेपछि चाहिँ हाम्रो चाहिँ आज बल्ल बिउ राख्ने कार्यक्रम भइरहेको छ। के भन्छ अरे, जोतेर त सकिसकेको थियो। मम्मी बुवाले चाहिँ यहाँ मही लगाउँदै हुनुहुन्छ। सो डल्ला फुटोस् भनेर चाहिँ यसरी मही लगाउँदै हुनुहुन्छ बुवाले चाहिँ। यस्तो गर्दा चाहिँ पुरै डल्लाहरू मसिनो हुन्छ नि त। सो यहाँ चाहिँ आज हाम्रो बिउ राख्ने कार्यक्रम हुँदैछ, त्यही भएर चाहिँ यति दुःख गरिरहेको छौँ आज हामी। सो अरूको ठाउँमा चाहिँ हिले बिउ राख्छन् भनेपछि हाम्रो चाहिँ यहाँ सुक्खा बिउ राख्नुहुन्छ नि त। सुक्खा ठाउँमा चाहिँ अहिले धान छर्नुहुन्छ अनि त्यसपछि चाहिँ पुर्छन् अनि 1-2 दिनपछि चाहिँ हामी यहाँ पानी हाल्छौँ गाइजहरू। सो मेरो कुरा सुनेर अजीब लाग्यो होला, हिले बिउ अनि यो सुक्खा बिउ छुट्टा छुट्टै हुन्छ नि त। त्यही भएर चाहिँ यसरी हामीले यहाँ हिले बिउ चाहिँ राख्दैनौँ। बिहार बनाउनु पर्यो, के गराउनु पर्यो, के गराउनु पर्यो। यहाँ चाहिँ सुक्खा छल्ली बिउ राख्ने बेला चाहिँ अनि बिउ राखेर चाहिँ 1-2 दिनपछि पानी हाल्छौँ यहाँ चाहिँ। त्यसपछि उम्रिन्छ अनि त्यसपछि चाहिँ 1 महिनापछि रोप्ने हुन्छ। सकिसकेको छ है, मै लगाएर चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मजाको खेत भइरहेको छ। हेर्नु न, पुरै सम्म भएको छ। सो यसपछि फेरि पनि जोत्नुहुन्छ अरे। गाइज, धौ भयो मलाई, धौ धौ भयो, काम गरिदिन आउनु पऱ्यो कि गाइज। हेर्नुहोस् त पुरै सम्म। पहिला चाहिँ यस्तो थियो खेत अनि हामीले अहिले यस्तो बनायौँ। अब फेरि हामी यसलाई जोत्छौँ, जोतेर बल्ल बिउ छर्ने रे। फेरि जोतेको र अनि बिउ छरेको पनि देखाइदिन्छु ल। यहाँ चाहिँ मम्मीले धानको बिउ चाहिँ यहाँ पानीमा हाल्न लाग्नु भएको छ। हाम्रो चाहिँ यो कति केजी अरे मम्मी बिउ? मम्मी कति केजी अरे बिउ? 1.5 केजी? यो बिउ चाहिँ 1.5 केजीको है गाइज। यो पपट्टा होला फेरि माथि उत्रिने।
त्यो माथि माथि फाल्दा।
यसरी पपट्टा निस्किने रहेछ। सो बुवा भने फेरि यता जोत्न थाल्नु भइसकेको छ। कति राम्रो भएको थियो अघि मिलाएर, अहिले चाहिँ यस्तो। सबको आफ्नो आफ्नो धान रोप्ने स्टाइल, बिउ राख्ने स्टाइल फरक फरक गाइज। यस्तो छ कि पोपट्टा मात्रै छ।
कालै कालै यो त के रहेछ?
जोत्दै हुनुहुन्छ, जोत्दै। यो जोतेर भ्याएपछि चाहिँ हामी बिउ छर्छौँ।
चराले फालिदिनु झन् चराले बारेमा।
सक्नु भएको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ बुवाहरूले बिउ छर्नुहुन्छ है। मम्मीले खाद मल चेक गर्न लाग्नु छ, मल खाद के खाद।
मलाई रहेछ, मलाई डुबो रहेछ। त्यो सबैको मलाई यस्तो होला।
मेरो आज हालत कस्तो भएको छ हात। मम्मीले चाहिँ अहिले खाद छरिराख्नु भएको छ यहाँनिर। म चाहिँ भिडियो बनाएको बनाइ हो गाइज। पहिला खाद छर्नुहुन्छ, त्यसपछि बुवाले बिउ छर्नुहुन्छ। बुवा चाहिँ यता बिउ बनाउँदै हुनुहुन्छ। कपडैसम्म मम्मी छर्ने बिउ। अब पालो छ बुवाको बिउ छर्ने पालो।
मल डौला रहेछ रस्ने रहेछ।
यसरी छर्छौँ गाइज बिउहरू चाहिँ हाम्रो।
मल निको छैन संसारमा।
अब अन्त भने चाहिँ पहिले धान भिजाएर बियार बनाएर 2-3 दिन बियारलाई कुहाएर अनि त्यसपछि धानको बिउ उम्रिने बेला चाहिँ धान चाहिँ त्यो बियारमा हाल्नुहुन्छ भनेपछि चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ रोप्छौँ है धानको बिउ। मम्मीले अगाडि म के भन्छ अरे खाद छर्दै जानुभएको छ भनेपछि पछाडि चाहिँ बुवाले धानको बिउ छर्दै जानुभएको छ। म भने भिडियो बनाउँदै बसिरहेको छु। अब भने हामीले यसलाई हल्का हल्का चलाएर चाहिँ धानको बिउ पुर्नेछौँ, नत्र भने चराले खाइदिन्छ नि त। त्यही भएर चाहिँ हामीले यसरी पुर्नुपर्ने हुन्छ।
आजको हाम्रो के भन्छ अरे बिउ राखाइको तरिका देखेर हजुरहरूलाई अजीब लाग्न सक्छ होइन, तर सबैको आफ्नो आफ्नो ठाउँको स्टाइल हुँदो रहेछ। मैले पनि पहिलोचोटि देखेको थिएँ, यहाँ फर्स्ट टाइम बिहे भएर आउँदाखेरि चाहिँ यसरी रोपेको पहिलोचोटि देखेको थिएँ है गाइजहरू। सो आजलाई भने यति नै। Thank you so much everyone, thank you for watching my video. धेरै धेरै धन्यवाद छ सबैजनालाई। अब भने हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा गाइजहरू। Thank you so much, bye bye, take care everyone.